साहित्यमा पनि विशेष गरी समालोचना क्षेत्रमा ख्याति कमाउनुभएका एकजना विशिष्ट सर्जकसँग कुराकानी जोड्नेछु। उहाँ उपन्यास, नियात्रा र निबन्ध विधामा विशेष गरी कलम चलाउनुहुन्छ। उहाँ झापाको दमक निवासी हुनुहुन्छ र लामो समयदेखि काठमाडौँमा रहेर प्राध्यापन पेसा सँगसँगै साहित्यको श्रीवृद्धिमा लाग्नुभएका सर्जक हुनुहुन्छ। उहाँले हालसम्म 87वटा कृति प्रकाशित गरिसक्नु भएको छ। नयाँ पुस्तालाई सधैँ साहित्य र सृजनामा प्रोत्साहन भरिरहनुहुने त्यस्ता सर्जक विद्वान को हुनुहुन्छ त? हेरौँ उहाँको यो प्रोफाइल।
झापाको दमक स्थायी घर भई काठमाडौँलाई लामो समयदेखि जागिर र साहित्य क्षेत्रको कर्मथलो बनाएर उहाँले आफ्नो गर्विलो इतिहास निर्माण गर्नुभएको छ। उपन्यास, नियात्रा र निबन्धमा उत्तिकै दखल भए तापनि प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईको समालोचकीय व्यक्तित्व बढी प्रभावशाली मानिन्छ। लामो समयसम्म भाषा साहित्यमा समर्पित बन्दै त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गर्दै त्यहाँको सहायक डिन तथा अङ्ग्रेजी विभाग प्रमुखको जिम्मेवारी समेत कुशलतापूर्वक निर्वाह गर्नुभयो। विक्रमसम्म 2010 साल साउन 12 गते पाँच थरको फलैचा 1 च्याङथपुमा पण्डित टेकनाथ र माता मन्दोदराका सन्तानका रूपमा जन्मिनुभएका उहाँको जसरी पढ्ने र लेख्ने कुरामा ध्यानमग्न बन्ने स्वभावले त्यही क्षेत्रमा आफूलाई स्थापित गराइ छाड्यो। अङ्ग्रेजी भाषाको दखलले नेपाली साहित्यलाई विश्वस्तरको विस्तारमा उहाँको भूमिका महत्त्वपूर्ण रह्यो। 2073 सालबाट सेवानिवृत्त उहाँका मोगलान, मणिपुरको चिठी, सुकरातका पाइला, सुकरातको डायरी जस्ता उपन्यास तथा उत्तराधुनिक ऐना, उत्तराधुनिक विमर्श, समयबोध र उत्तराधुनिकता, काव्यिक आन्दोलनको परिचय, आख्यानको उत्तराधुनिक पर्यावलोकन, पश्चिमी बलेसीको बाछिटा आदि समालोचनाका अनेक ग्रन्थ प्रकाशित छन्। 2032 सालमा उहाँको पहिलो कृति उपन्यास मोगलान प्रकाशित भएको थियो। लगातार लेख्दै जाँदा हाल उहाँको 87औं कृति प्रकाशनको क्रममा पुगेको छ। विभिन्न खाले विचार र लेखनलाई प्रोत्साहित गर्ने उत्प्रेरक सर्जकका रूपमा समेत परिचित उहाँले विभिन्न देशमा डायस्पोरिक सर्जकलाई प्रोत्साहन भर्न साहित्यिक कार्यक्रममा ऊर्जाशील सहभागिता जनाउनु भएको छ। उहाँले जीवननाथ जमरकटेल स्मृति नेपाली साहित्य उद्बोध सम्मान, नेपाली भाषा परिषद भुटानबाट परिषद साहित्य सेवा पुरस्कार, महालक्ष्मी साहित्य पुरस्कार, चक्रपाणी स्मरण पुरस्कार, नेपाली साहित्यका 100 हाराहारीबाट विशिष्ट सम्मान तथा पुरस्कार प्राप्त गर्नुभएको छ।